दर्शकहरू, यो हेटौडामा पनि जेनजी युवाहरूले आन्दोलन गरिरहेका छन्। ल हेर्नुहोस् दृश्य एकदमै भइरहेको छ। हेटौडाको ठ्याक्कै यो बुद्ध चोकमा भइरहेको छ जेनजी युवाहरूको। यहाँ प्रहरी प्रशासन पनि सबै तयार भइसकेको छ, तैनात छ। यहाँ गाडीहरू सबै जाम छ। We pay tax, no for tax भनेको छ। भर्खरै सुरु हुँदैछ, गाडीहरू स्टप भइरहेका छन् दर्शकहरू।
नेपाल सरकार।
आन्दोलनमा आउनु भएको छ, के भन्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ?
युवा ज्योति खाडीमा, युवा ज्योति खाडीमा,
हजुरको नाम चाहिँ?
दुःख पायो साराले, दुःख पायो साराले, दुःख पायो साराले। मुर्दाबाद, मुर्दाबाद।
यहाँलाई स्वागत छ च्यानलमा। हजुरको नाम भन्नु त?
मेरो नाम
हामी आज जेनजी उमा छौँ आन्दोलनमा। के भन्न चाहनुहुन्छ यो सरकारलाई जुन सामाजिक सञ्जाल बन्द गरेको विषयमा?
हाम्रो चाहिँ सिर्फ के छ भने भ्रष्टाचार गर्न पाइँदैन, घुस लिने र दिने देशको शत्रु सिर्फ किताबमा मात्र नभई व्यवहारिक जीवनमा पनि यो भ्रष्टाचार गर्न पाउँदैन र जतिसम्म पनि दर्ता नभएको भनेर जुन सामाजिक सञ्जाल बन्द गरिएको छ त्यो खोल्न पर्छ र अन्य प्रक्रियाबाट ट्याक्स तिर्ने काम गर्नुपर्छ। तर यो सोसल मिडिया बन्द गर्ने जस्तो सोसल मिडिया जस्तो बन्द गर्ने काम चाहिँ बन्द गरेर सबै सोसल मिडिया खोलेर अनि भ्रष्टाचार आउनु मूल कारण भ्रष्टाचार बन्द गर्ने हो देशबाट र सबै भ्रष्टाचारीलाई देश निकाला गर्ने हो। धन्यवाद।
यो जेनजी आन्दोलन आज मात्रै हो कि यो अनिश्चित हुन्छ कि के हुन्छ?
हुन्छ, जबसम्म भ्रष्टाचार यो देशबाट निस्किँदैन तबसम्म हाम्रो